पूर्वेली टिभीमा यहाँहरूलाई स्वागत छ। म नरेन्द्र बस्नेत। पूर्वेली टिभीमा हामी फरक फरक विषयमा फरक फरक व्यक्तित्वहरूसँग कुराकानी गर्दै आइरहेका छौँ। यसैबीचमा आज हामी सुनसरीको इटहरीमा रहेको सुष्मा गोदावरी कलेजका विषयमा विशेष कुराकानी गर्छौँ र सुष्मा गोदावरी कलेजको विषयमा कुरा गर्नुपर्दा यो निकै लामो समयदेखि शैक्षिक क्षेत्रमा अनवरत रूपमा योगदान गरिरहेको छ र चाहिँ यो प्रदेश नम्बर 1 मै एउटा निकै चर्चित कलेजको रूपमा पनि परिचित छ र यो विद्यालय कसरी स्थापना भयो र पछिल्लो अवस्था कसरी सञ्चालन भइरहेको छ र आगामी दिनमा के कस्ता योजनाहरू छन् र शैक्षिक क्षेत्रमा कस्ता चुनौतीहरूको सामना गरिरहनु परेको छ र ती चुनौतीहरूलाई पार गर्दै अगाडि बढ्न के कस्ता योजनाहरू रहेका छन् भन्ने विषयमा आज हामी विशेष कुराकानी गर्छौँ। र हामीसँग कुराकानीका लागि सुष्मा गोदावरी कलेजका प्रमुख बोधराज नेपाल हुनुहुन्छ। सबैभन्दा सुरुमा आउनुहोस्, हामी उहाँलाई स्वागत गरौँ। कार्यक्रममा यहाँलाई स्वागत छ।
हस्, धन्यवाद।
आरामै हुनुहुन्छ?
हजुर, आराम छु।
पछिल्लो समय केमा व्यस्तता छ? अब यो चाहिँ कलेज त छँदैछ, कलेजको व्यवस्थापन छँदैछ, त्योभन्दा अरू?
मोटामोटी म अहिले इटहरीमा रहेर सामाजिक कामकाजहरूमा केही समय अगाडि अलिक बढी व्यस्त थिएँ। इटहरीको नागरिक समाजको निवर्तमान अध्यक्ष पनि हुँ म अहिले।
हजुर
र अहिले चाहिँ लगभग अब धेरै जिम्मेवारीहरूबाट चाहिँ म पन्छिँदै अहिले लगभग लगभग कलेज सञ्चालनमा मात्रै कन्सन्ट्रेट छु भन्दाखेरि फरक नपर्ला।
हजुर हजुर। लामो समयदेखि सुष्मा गोदावरी कलेज सञ्चालन भइरहेको छ इटहरीमा।
हजुर
अलिकति यो चाहिँ केही मानिसहरूलाई अलिकति असहज लाग्न सक्छ, जस्तो सुष्मा कोइराला इन्जिनियरिङ कलेज पनि भनिन्छ अनि सुष्मा गोदावरी कलेज पनि भनिन्छ, यो के हो?
हजुर।
यो विषयमा चाहिँ प्रस्ट्याइदिनुहोस् न।
पहिलो कुरा एउटै अम्ब्रेलामा एउटा प्राविधिक शिक्षा जुन आजको 21औँ शताब्दीको माग हो र साधारण शिक्षा दुवै पढाइ हुने इटहरीमा लगभग लगभग पूर्वाञ्चलमै भन्नुपर्दाखेरि पनि यो एउटा मात्र कलेज होला। यहाँ अब सिटिइभिटीबाट सम्बन्धन प्राप्त डिप्लोमा इन सिभिल इन्जिनियरिङ र डिप्लोमा इन कम्प्युटर इन्जिनियरिङ दुईटा प्रोग्रामहरू सुष्मा कोइराला मेमोरियल इन्जिनियरिङ कलेज अन्तर्गत सञ्चालन हुने गर्दछ भने गोदावरी कलेज अन्तर्गत चाहिँ गोदावरी विद्या मन्दिरमा क्लास 11 र 12 सञ्चालन छ, जसमा हामीले होटल म्यानेजमेन्ट इटहरीमा सबैभन्दा पहिला क्लास 11 र 12मा हामीले सुरु गरेका हौँ। होटल म्यानेजमेन्टको क्रेज राम्रो छ, त्यसको राम्रो व्यवस्थापन पनि हामीले गरेका छौँ। त्यस्तै विज्ञान र व्यवस्थापन संकायमा कम्प्युटर साइन्स सहितका कक्षाहरू पनि यहाँ सञ्चालन हुने गरेको छ भने त्रिभुवन विश्वविद्यालयबाट सम्बन्धन प्राप्त व्यवस्थापन संकायको ब्याचलर तह बिबिएस र एकदमै अहिलेको माग अनुकूल एउटा अन्तर्राष्ट्रिय स्तरमा पनि आवश्यक पर्ने जनशक्तिमा प्रतिस्पर्धा गर्न सक्ने खालको जनशक्ति उत्पादन गर्ने गरी टियुको अहिलेको latest IT course BSc CSIT पनि हामीले गत 5 वर्षदेखि सञ्चालन गर्दै आएका छौँ।
जस्तो यो चाहिँ अलग अलग, जस्तो चाहिँ यहाँले अघि पनि भनिसक्नुभयो, प्राविधिक शिक्षा र साधारण शिक्षा एउटै छातामुनि रहेर दिइरहेका छौँ भनेर।
हजुर हजुर।
अब लगभग यो तपाईँहरूको पेरिफेरीमा अहिलेसम्म कति जति विद्यार्थीहरूले चाहिँ यहाँबाट यहाँ तपाईँहरूले दिने अध्ययन सकेर बाहिर जानुभएको छ?
मलाई गर्व लाग्छ प्राविधिक शिक्षाकै क्षेत्रमा भन्नुपर्दा चाहिँ अब अहिले स्थानीय निकायहरू तपाईँले हेर्नुभयो, इटहरीदेखि पूर्व, इटहरीदेखि दक्षिण, इभेन विराटनगरसम्म भने त्यहाँ तपाईँले इन्जिनियरिङको सेक्टरमा काम गर्ने जति नगरपालिकाका विज्ञ कर्मचारीहरू हुनुहुन्छ, प्राविधिज्ञहरू हुनुहुन्छ, यस कलेजका प्रडक्टहरूले ढाकेको छ, छाएको छ, एक छत्र छ भन्दा हुन्छ। इटहरी उपमहानगरपालिकामा हाम्रो प्रडक्ट लगभग केही बाहेक हाम्रै प्रडक्ट छ। यहाँबाट तपाईँ पूर्व जानुभयो, अहिले कोशी हरैचा जानुभयो, बेलबारी जानुभयो, यता दक्षिण तुबी, इभन विराटनगरसम्म पनि हाम्रो प्रडक्ट पुगेको छ। यहाँबाट ओभरसियर पास गरेर कोही इन्जिनियर हुनुभएको छ, इन्जिनियरहरू पनि त्यहाँ प्राविधिक जनशक्तिको रूपमा नगरपालिकाहरूमा या अन्य स्थानीय निकायहरूमा कार्यरत हुनुहुन्छ। त्यस्तै गरेर कन्सल्टेन्सी खोलेर बस्नुभएको होइन, भ्यालुएसनको सेक्टरमा अहिले चाहिँ नयाँ भवन निर्माण आदि र अन्य प्राविधिक सल्लाहकारहरूको रूपमा काम गर्ने कन्सल्टेन्ट्सहरू पनि यस कलेजका प्रोडक्टहरू धेरै हुनुहुन्छ। यस हिसाबले अहिले चाहिँ हामीलाई बजारमा यदि ओभरसियरको डिमान्ड छ, तपाईँको एउटा प्रोडक्ट दिनुहोस् न भन्यो भने हामीले दिन सक्ने अवस्था छैन भन्नाले यहाँको प्रोडक्ट त्यति सेलेबल छ। त्यो अर्थमा चाहिँ प्राविधिक शिक्षाको क्षेत्रमा यस सुष्मा कलेजले 2056 सालदेखि राम्रो योगदान पुर्याएको कुरा ज्वलन्त छ होइन। त्यस्तै साधारण शिक्षाको क्षेत्रमा इटहरीमा सबैभन्दा पहिला स्थापित भएको उच्च मावि, अहिले त उच्च मावि हटायो, त्यो माध्यमिक विद्यालय अन्तर्गत आयो, गोदावरी विद्या मन्दिर उच्च मावि हो र त्यसले कक्षा 11 र 12 को सुरुवात सबैभन्दा पहिले गर्यो 54 सालमा। त्यसपछि मात्रै इटहरीमा अरू कलेजहरूको स्थापना भएको हो। पुरानो हुनुको नाताले र यसले सञ्चालन गर्दै आएको होटल व्यवस्थापन, कम्प्युटर साइन्स, साइन्स र म्यानेजमेन्टका सेक्टरहरूमा यसले निकालेको प्रडक्टहरू जुन छ, यहाँबाट उत्पादित प्रडक्टहरू अहिले डाक्टर, इन्जिनियर लगायत विभिन्न चाहिँ ब्याङ्कहरूमा, व्यवस्थापकीय क्षेत्रहरूमा, सरकारी जागिरहरूमा यत्रतत्र हाम्रो विद्यार्थीहरू चाहिँ पुगिसकेका छन्।
मैले सरलाई ठ्याक्कै सोध्न चाहेको चाहिँ जस्तो कति जति चाहिँ विद्यार्थीहरू यहाँबाट अध्ययन पुरा गरेर बाहिर गए भन्ने चाहिँ मेरो खास प्रश्नको आशय।
मोटामोटी सङ्ख्यामा त अब याद नगरौँ, तर हजारौँ सङ्ख्या भनौँ, अब हजारौँको सङ्ख्यामा विद्यार्थीहरू यहाँबाट बाहिर गए।
जस्तो प्राविधिक शिक्षा जुन तपाईँले अघि पनि कुरा गरिसक्नु भएको छ, इटहरीमा नै हामीले सुरुमा लियौँ भनेर, त्यो कस्तो अवस्था थियो त्यो बेला?
हजुर हजुर।
प्राविधिक शिक्षाको डिमान्ड त पक्कै पनि अहिले त यो चुलिएको अवस्था छ भने त्यो बेला त झनै राम्रो थियो। कसरी सोच आयो, कसरी सुरुवात गर्नुभएको थियो? अलिकति त्यो सुरुवाती चरणमा जाउँ न।
मोटामोटी त्यो बेलामा डिप्लोमा तहको प्राविधिक शिक्षा अध्यापन हुने इटहरीमा संस्था थिएन र यो सुष्मा कोइराला मेमोरियल इन्जिनियरिङ कलेज भनेको त्यो बेला धरानमा सञ्चालित थियो र धरानबाट यहाँसम्म ल्याउने र यसलाई व्यवस्थापन गर्ने जिम्मेवारी चाहिँ हामीले लिएका हौँ।
हजुर।
त्यो चाहिँ जिम्मेवारी हामीले 59 सालबाट पायौँ होइन, 59 सालबाट लिएका हौँ। र त्यो बेलामा चाहिँ अलिकति कस्तो थियो भनेदेखि प्राविधिक जनशक्तिको त्यति खाँचो मुलुकमा हुँदाहुँदै पनि त्यतापट्टि मानिसहरूको आकर्षण अलिकति कम थियो। अझै समुदायको हिसाबले भन्नुहुन्छ भने यो चाहिँ प्रायः जसो यहाँ पढ्ने विद्यार्थी त्यतिखेर हामी सप्तरी सिराहाबाट मात्रै पाउँथ्यौँ, यहाँको प्रडक्टहरू, यहाँको विद्यार्थीहरू त्यति यहाँ इनरोल हुँदैनथे। र अहिले चाहिँ तुलनात्मक रूपले धेरै परिवर्तन आएको छ, यसको माग बढेर गएको छ इन्जिनियरिङको सेक्टरमा। र अहिले लगभग लगभग अब स्थानीय सरकारलाई पनि जुन अधिकार प्रत्यायोजन गरिएको छ, अब गाउँपालिका भयो, नगरपालिका भयो, र उनीहरूलाई अनिवार्य रूपमा अब धेरै सङ्ख्यामा प्राविधिक जनशक्तिहरू राख्नुपर्ने र त्यो प्राविधिक जनशक्तिको माग चाहिँ अहिले सिटिबिटी अन्तर्गत सञ्चालित यो डिप्लोमा उत्तीर्ण विद्यार्थीहरूबाट मात्रै पुरा हुने भएको कारणले र त्रिभुवन विश्वविद्यालयबाट यो प्रमाणपत्र चाहिँ फेज आउट भइसकेको कारणले गर्दाखेरि पनि अहिले चाप एकदम बढेको अवस्थामा छ। अब त्यतिखेर पनि चाप नभएको, महत्त्व नभएको होइन, तुलनात्मक रूपले हामीले 59 सालमा चाहिँ यो कलेजलाई यहाँ सञ्चालन गर्दै गर्दाको अवस्थामा अलिकति हामीले सङ्ख्यामा सफर हुनु परेको थियो, सङ्ख्या अलिकति कम नै थियो र अहिले चाहिँ हामीले सेलेक्ट गरेर विद्यार्थी लिने अवस्था छ।
अहिले त जस्तो इटहरी र आसपासमा थुप्रैवटा कलेजहरू छन्, निजी स्तरबाट सञ्चालित थुप्रै कलेजहरू भए। अब यी विभिन्न विषयहरू पढाइ हुने कलेजहरू पनि आइसके, जस्तो हामीले अघि कुरा गऱ्यौँ होटल म्यानेजमेन्ट लगायत प्राविधिक शिक्षा पढाइ हुने अरू पनि कलेजहरू आइसके।
हजुर,
अब यसले गर्दा केही चुनौती थपिएको तपाईँलाई त्यस्तो भएको छ, त्यो अरू कलेजहरू थपिँदा?
मोटामोटी चुनौती थपिया छैन। हामी अहिले पनि के भन्दैछौँ भने इटहरी भनेको पूर्वाञ्चलको केन्द्रमा अवस्थित छ र हरेक दृष्टिकोणबाट पूर्वको एउटा हबको रूपमा चाहिँ इटहरी विकसित हुँदै गरेको सन्दर्भमा शैक्षिक हबको रूपमा पनि इटहरी विकसित हुँदैछ र अहिले पनि केही सङ्ख्यामा विद्यार्थीहरू इटहरीबाट बाहिरिने, इन्डियातिर जाने अथवा चाहिँ काठमाडौँ पढ्न जाने केही मात्रामा छ। तथापि यो क्रम धेरै हदसम्म रोकिएको छ, किनभने त्यो आवश्यकता, त्यो चाहना, त्यो अनुसारको रिक्वायरमेन्ट चाहिँ यहाँ भएका कलेजहरूले, शिक्षालयहरूले पुरा गरेको कारणले गर्दाखेरि पनि अहिले विद्यार्थी यहाँबाट बाहिर जाने क्रम रोकिएको छ। दोस्रो कुरा, अब इटहरीको आसपासमा रहेका ठाउँहरू जस्तो भनौँ न, अब यहाँदेखि पूर्व अब पथरीसम्म, उर्लाबारीसम्म, त्यहाँदेखि यता पश्चिमी नौरासम्म, दक्षिण दुबी, उत्तरमा अब चाहिँ धरानदेखि तलतिर को यो एरिया भनेको का विद्यार्थीहरू भनेको चाहिँ इटहरीको सम्भावित विद्यार्थीहरू हुन् र यहाँ विद्यार्थी ठुलो सङ्ख्यामा एसईई उत्तीर्ण गर्ने विद्यार्थीको सङ्ख्या यहाँ ठुलो छ र यी सबै विद्यार्थीहरूलाई हामीले अन्यत्र जानबाट रोक्न सक्यौँ, जस्तो काठमाडौँ बाहिर जानबाट रोक्न सक्यौँ भने हामीलाई अरू 2-4 वर्ष विद्यार्थीको चाहिँ त्यस्तो खाँचो पर्दैन र राम्रा राम्रा शिक्षालयहरू फरक फरक चाहिँ संकायमा खोल्दै जानु चाहिँ यो क्षेत्रको गरिमा बढ्दै जानु हो, यो शैक्षिक हबको रूपमा इटहरी विकसित हुँदै जानु हो। त्यसले यहाँको गरिमा घट्ने भन्दा पनि, यहाँको कलेजहरूलाई अप्ठ्यारो पर्ने भन्दा पनि सबै कलेजहरूलाई शिक्षालय सञ्चालन गर्नुको लागि सहज हुन्छ। यति चाहिँ हो कि प्रतिस्पर्धा गुणस्तरमा प्रतिस्पर्धा गर्न जरुरी छ, इन्फ्रास्ट्रक्चरहरूमा प्रतिस्पर्धा गर्न जरुरी छ। त त्यो प्रतिस्पर्धाको अन्तिम फाइदा भनेको स्वयं अभिभावकलाई र विद्यार्थीलाई हुने हो र त्यो गर्न इटहरीका कलेजहरू, शिक्षालयहरू सम्भव छन्। हाम्रा लागि त्यो सम्भव छ।
अब जस्तो इटहरी आसपास र इटहरीमा सञ्चालित कलेजहरू जो अहिले सञ्चालित छन् तीभन्दा हामी चाहिँ बेस्ट हो, हामीसँग चाहिँ यो कुरा बढी छ, त्यो भएर पनि हामी चाहिँ अगाडि छौँ भन्ने चाहिँ तपाईँहरूसँग के छन् त्यस्ता आधारहरू?
हजुर, सेक्टरमा हामीसँग कम्पिट गर्ने अर्को कलेज छैन इटहरीमा, नम्बर 1। त्यसैले डिप्लोमा चाहिँ लेभलको पढाइ हुने सिटिइभिटीबाट सम्बन्धन प्राप्त कलेज भनेको इटहरीको र इन्जिनियरिङको सेक्टरमा यो मात्रै भएको कारणले हामीले यो अरूसँग त्यति प्रतिस्पर्धा गर्नु पर्दैन, नम्बर 1। अब साधारण शिक्षाको हकमा हामीसँग केही तौर तरिकाहरू, टिचिङ मेथोडोलोजीहरू हामीले अपनाएको जो छ त्यो चाहिँ अलिकति पृथक छ, सबैसँग आफ्नो आफ्नो छ, तर हामीसँग भएको चाहिँ अलिकति विशेष यस कारणले पनि छ मलाई जस्तो लाग्छ। जस्तो अब होटल म्यानेजमेन्टको सन्दर्भमा हामीले होटल म्यानेजमेन्ट सुरु गरेको अब यहाँ सबैभन्दा पहिले हो, लगभग 2-3टा ब्याच हामीले आउट गरिसक्यौँ 11-12मा र विद्यार्थीको फ्लो होटल म्यानेजमेन्टमा एकदमै राम्रो छ। हामीसँग ल्याब राम्रो छ, हामीले नियमित रूपमा ल्याब गराउँछौँ। सामान्यतया तुलनात्मक हिसाबले यहाँ जुन ढङ्गले ल्याब गर्न पाइन्छ, विद्यार्थीहरूले चाहिँ प्रयोग गर्न पाउँछन्, प्रयोगशालाको उपलब्धता छ, त्यो मलाई लाग्छ हाम्रो राम्रो छ। त्यो विद्यार्थीहरूले पनि महसुस गर्छन्, अभिभावकहरूले पनि महसुस गर्नुभएको छ। त्यो कारणले पनि होटल म्यानेजमेन्टमा हाम्रो फ्लो राम्रो भयो। त्यस्तै अब विज्ञानको क्षेत्रमा भन्नुहुन्छ भनेदेखि हामीले अहिलेबाट के सुरु गरेका छौँ भने कक्षा 11-12 का विद्यार्थीहरूलाई परीक्षाभन्दा केही समय अगाडिदेखि विद्यार्थी कमजोर छ, कुन कुन विषयमा कमजोर छ त्यसको एसेसमेन्ट गरेर अब नियमित हामीले इभ्यालुएसन त गरिरहेका हुन्छौँ, त्यसको आधारमा विद्यार्थीलाई बिहानदेखि बेलुकासम्म लगभग 12 आवर्स हाम्रो साथमा राखेर अध्ययन अध्यापन गर्ने एउटा वातावरण तयार गरेका छौँ। सम्भवतः त्यो पहिलो हो इटहरीमा। त्यो गर्न गाह्रो पनि छ। किन गाह्रो छ भने साइन्स पढाउने सरहरूको अभाव हुन्छ। तपाईँलाई साइन्स पढाउने सरले 12 घन्टा टाइम दिनु कुनै पनि कलेजमा भनेको प्राय प्राय असम्भव हुन्छ। तर त्यो असम्भवलाई हामीले सम्भव तुल्याउन सकेको कारणले अहिले पनि यहाँहरूले हेर्नुहुन्छ 11को जाँच चलिरहेछ, हामीसँग 11का विद्यार्थी अहिले तल कक्षा कोठामा बसेर सरहरूको निगरानीमा अध्ययन गरिरहेका छन्। यहाँहरूले अहिले पनि देख्न सक्नुहुन्छ। त्यो हिसाबले गर्दाखेरि जो विद्यार्थी कमजोर छ, जो आफै पास गर्न सक्छ, सक्षम छ, उनीहरूलाई हामीले त्यो अगाडि नै टार्गेट गर्छौँ। तर बिदा गरिसकेपछि पनि कमजोर विद्यार्थीहरूलाई फेरि पनि हाम्रो रेखदेखमा, हाम्रो निगरानीमा, सरहरूको विशेष निगरानीमा, विषयगत शिक्षकको निगरानीमा राखेर उनीहरूलाई हामीले गाइड गर्ने गरेका छौँ। यसको अर्थ के हो भनेदेखि उनीहरूको प्राप्ताङ्कलाई बढाउने, उनीहरूको पास पर्सेन्टेजलाई बढाउने, उनीहरूको क्षमतालाई अभिवृद्धि गर्ने हाम्रो जुन चाहना हो त्यो पक्कै पुरा हुन्छ मलाई जस्तो लाग्छ। यो एउटा नवीन पक्ष हो। र बाद बाँकी भनेको चाहिँ अब टिचर सामान्यतया क्वालिटी युक्त टिचर हामीले दिएका छौँ। लामो समयदेखि अध्यापन अनुभव गरिसक्नुभएका टिचरहरू जो विभिन्न चाहिँ विश्वविद्यालय अन्तर्गतका आगे क्याम्पसहरूमा अध्यापनरत हुनुहुन्छ, अनुभव छ उहाँहरूसँग लामो समयदेखिको, त्यस्ता टिचरहरूले अध्यापन गर्नुहुन्छ, त्यो कुशलता उहाँहरूसँग छ। सँगसँगै अब हाम्रो इभ्यालुएसन सिस्टम चाहिँ एकदमै चुस्त खालको छ। हामीले धेरै पटक एक्जामिनेसन लिने गर्छौँ विद्यार्थीहरूलाई। त्यो एक्जामिनेसन सिस्टमबाट एकचोटि फेल भएको विद्यार्थीलाई त्यही विषयमा हामी फेरि पनि लिन्छौँ, फेरि पनि लिन्छौँ, पास नगरुन्जेलसम्म हाम्रो आन्तरिक परीक्षाहरू रोकिन्न। त्यसले गर्दा विद्यार्थीले फाइनल एक्जाम दिनुभन्दा, अन्तिम परीक्षा दिनुभन्दा धेरैवटा परीक्षाहरू चाहिँ आन्तरिक परीक्षाहरू फेस गरिसकेको कारणले गर्दाखेरि सामान्यतया उसको स्तर पनि उन्नति भइसकेको हुन्छ। परीक्षालाई सामान्य ढङ्गले लिने र परीक्षालाई सामान्य ढङ्गले फेस गर्ने, परीक्षासँग नडराउने, नहिचकिचाउने एउटा बानीको विकास पनि भइसकेको हुन्छ, आदतको विकास पनि भइसकेको हुन्छ, जसले गर्दाखेरि विद्यार्थीले आफूले जानेको, आफूले बुझेको कुराहरू र आफ्नो नलेजमा भएको कुराहरूलाई सबै 3 घन्टाभित्रमा निर्धक्कसँगले अभिव्यक्त गर्न सक्ने गरेको मानसिकतासहितको विद्यार्थी हामी तयार गर्न सफल छौँ। यो हिसाबमा हामी युनिक छौँ, हामी स्पेसल छौँ भन्ने हाम्रो दाबी हो।
सर, लामो समयदेखि सामाजिक क्षेत्रमा पनि क्रियाशील हुनुहुन्छ, शैक्षिक क्षेत्रको त नेतृत्व नै गरिरहनु भएको छ लामो समयदेखि।
हजुर हजुर हजुर।
अब यो हाम्रो एउटा सामाजिक परिवेश छ, त्यहीँ हामी चाहिँ यो विभिन्न प्रकारका शिक्षाहरू प्रदान गरिरहेका छौँ र यो क्रममा शैक्षिक क्षेत्रका मुख्य समस्याहरू, चुनौतीहरू चाहिँ के देख्नु भएको छ?
शैक्षिक क्षेत्रको चुनौती भन्दा सबैभन्दा पहिला हामीले त्यसको बेसमा जानुपर्छ जस्तो मलाई लाग्छ। सबैभन्दा ठुलो कमजोरी कहाँ छ भन्दाखेरि हाम्रो राज्य आजसम्म पनि सबल हुन सकेका छैन। हामीले धेरै अधिकारहरू प्राप्त गरेका छौँ, जनताले प्राप्त गरेका छन् होइन, तथापि शिक्षाको क्षेत्रमा हाम्रो आफ्नो छुट्टै खालको विशेष दृष्टिकोणका साथ करिकुलम बन्ने गरेको छैन होइन। अहिले पनि दात्री मुलुकहरूको, दात्री राष्ट्रहरूको, दात्री निकायहरूको स्वार्थ पुरा गर्ने हिसाबले मात्रै हाम्रा करिकुलमहरू कहिले परिवर्तन हुने, कहिले हाम्रा कोर्सका चाहिँ ड्युरेसनहरू परिवर्तन हुने गरेको हामीले पाउँछौँ। र सबैभन्दा ठुलो कमजोरी कहाँ छ त भन्दा हाम्रो मुलुकलाई 10 वर्ष पछाडि, 15 वर्ष पछाडि, 20 वर्ष पछाडि हामीले विकासको कुन चाहिँ उसमा पुर्याउने हो, श्रेणीमा पुर्याउने हो, त्यसको लागि हामीलाई कस्तो किसिमको ह्युम्यान रिसोर्सको आवश्यकता पर्दछ र कति ह्युम्यान रिसोर्सको आवश्यकता पर्छ, कुन कुन सेक्टरमा त्यो ह्युम्यान रिसोर्स चाहिन्छ, त्यसको एसेसमेन्ट गर्ने, लेखाजोखा गर्ने अर्थात् जनशक्तिको योजना बनाउने गरेको पाइन्न। सबभन्दा ठुलो भुल यहाँ छ। त्यस कारणले गर्दाखेरि हाम्रो शिक्षा नीति अलिकति अस्तव्यस्त देखिन्छ। विद्यार्थीहरू जे पढ्छन् उनीहरूले आफ्नो चाहिँ रुचि अनुसार पढ्छन्, तर त्यो भोलि गएर त्यो बजारमा कतिको सेलेबल छ, त्यसको डिमान्ड कति छ भन्ने कुरा स्वयं विद्यार्थीलाई पनि थाहा हुँदैन। त्यो करिकुलम तयार गर्दै गर्दाखेरि करिकुलम तयार गर्नेले पनि त्यो सोचिदिया हुँदैन। त्यसले गर्दाखेरि जहाँ आवश्यक छ त्यहाँ जनशक्तिको अभाव छ, जहाँ आवश्यकता छैन बढी भइसक्यो त्यहाँ फेरि पनि विद्यार्थीहरूको चाप छ। यो कारणले गर्दाखेरि राज्यले जनशक्ति योजना बनाउनु पर्यो, त्यो केन्द्रीय स्तरमा हुनु पर्यो, प्रादेशिक स्तरमा हुनु पर्यो र स्थानीय स्तरमा पनि हुनु पर्यो। स्थानीय निकायहरूले पनि, स्थानीय सरकारले पनि 15-20 वर्षसम्मको लागि आफ्नो विकासका बजेटहरू तय गर्दै गर्दछन्, दीर्घकालीन योजनाहरू बनाउने गर्दछन्। तर त्यो दीर्घकालीन योजना बनाउँदै गर्दा त्यो योजना पुरा गर्नको निमित्त आवश्यक पर्ने जनशक्ति योजना सँगसँगै बनाउनु पर्ने हो। कुन कुन स्तरको दक्ष जनशक्ति कति, अन्य जनशक्ति कति आवश्यकता पर्दछ, त्यो अनुसारको तयार गरेर अनि त्यही ढङ्गको शिक्षा नीति चाहिँ स्थानीय सरकारले पनि अवलम्बन गर्नुपर्दछ। ठुलो समस्या चाहिँ मैले शिक्षा क्षेत्रमा देखेको यही हो।
हामीलाई आफ्नो अत्यन्तै महत्त्वपूर्ण र व्यस्त समय उपलब्ध गराइदिनु भयो, त्यसका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हवस्, यहाँहरूलाई पनि, पूर्वेली न्युजलाई पनि मेरो तर्फबाट, कलेजको तर्फबाट म यसको उत्तरोत्तर प्रगतिको कामनासहित हार्दिक धन्यवाद दिन चाहन्छु।